नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बाल विदुषी अनुराधा पाण्डे। उहाँ श्रीमद् भागवत महापुराण कथावाचिका हुनुहुन्छ। हाम्रो जो नेपाली समाज छ, नेपाली समाजले बालबालिका खास केही जान्दैनन् भन्ने धारणा पनि राख्दछ। तर बाल विदुषी अनुराधा पाण्डे उमेरको हिसाबले मात्र 9 वर्षको हुनुहुन्छ, 9 वर्ष र केही महिनाको हुनुहुन्छ। औपचारिक शिक्षा उहाँको कक्षा 5, 3वटा भाषामा उहाँ बोल्न सक्नुहुन्छ, संस्कृत, अङ्ग्रेजी र नेपाली। नेपाली यसकारण उहाँ गुल्मी जिल्लाको हुनुहुन्छ। उहाँका पूर्वजहरू अर्थात् उहाँका हजुरबुवा पनि पण्डित भएको हुनाले उहाँलाई अलिकति सहज भएको छ। भारतको वृन्दावनमा बसेर उहाँ अध्ययन गर्नुहुन्छ र यतिखेर उहाँ काठमाडौँमा यसकारण आउनुभयो, पशुपतिमा कोटी होम चलिरहेको छ। त्यो कोटी होममा यसपटक नारीहरूले आफ्नो शक्ति प्रदर्शन गरेका छन्। अर्थात् कथा पुराण यी लगायत कैयौँ यस्तो क्षेत्र छ जो वाचन कर्ममा म आदरणीय दर्शकवृन्दलाई यस्ता नारी शक्तिहरूको बारेमा अवगत गराउन चाहन्छु। पटक पटक हाम्रो समाजले के धारणा राख्ने गर्छ भने नारीहरू मूलत धेरै ज्ञान राख्दैनन्, तर नारीहरूले यसपटक पशुपतिमा भइरहेको त्यत्रो ठुलो कोटी होममा नारीहरूले आफ्नो विद्वता, त विदुषी छन् नेपाली समाजमा नारीहरू भन्ने त्यो जागृत भावना जागृत गराएका छन्। त्यसमध्येमा पर्नुहुन्छ अनुराधा पाण्डे। आज म अनुराधा पाण्डेसँग जीवन र जगत यो कलिलो उमेरमा उहाँले देखाउनु भएको अहम साहस, यसबाट नेपाली जनले के सिक्ने, के चिजले प्रेरित गर्यो, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मैले जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। राधे राधे।
राधे राधे।
अब म बडा आश्चर्य लागिरहेको छ, किनभने यसपटक जुन कोटी होम पशुपतिमा भइरहेको छ, पशुपति क्षेत्रमा, त्यहाँ चन्द्रकला सखी, देवी प्रतिभा, राधिका दासी, प्राध्यापक कान्ता भट्टराई र तपाईँ बाल विदुषी सुश्री अनुराधा पाण्डे, तपाईँहरू वाचन गरिरहनु भएको छ। लाखौँ लाख दर्शक श्रवण गरिरहनु भएको छ, लाखौँ लाख अनुयायीहरू, भक्तजनहरू तपाईँहरूको पछि पछि दौडिरहनु भएको छ। के तपाईँहरू यो कोटी होम मार्फत वाचनको माध्यमबाट समाजलाई, खास गरी हाम्रो नेपाली समाजलाई के सन्देश दिन खोजिरहनु भएको छ, सुनौ त।
हजुर,
के सन्देश तपाईँहरू के प्रवाह गर्न, अर्थात् त्यो आम दर्शकका माझमा जो श्रोतागण हुनुहुन्छ, जो अनुयायी हुनुहुन्छ, के तपाईँहरू के प्रदान गरिरहनु भएको छ र मानिस आम रूपमा तपाईँहरूका सामुन्ने झुम्मिरहेको, के वरिपरि घुमिरहेको के कारण हो?
मैले अहिले पशुपति कोटीहोममा श्रीमद् भागवत महापुराणको प्रचार गर्दैछु। भगवान श्री कृष्णको कथाहरूलाई गाउँदैछु। धेरै भक्तजनहरू आएर भन्नुहुन्छ, तिमी यति सानैबाट भगवानको कथा कसरी गर्न सिकाउँछ। धेरै
कसरी सिकेको भन्नु त, कसरी सिकेको?
हेर्नुहोस्, मेरो इच्छा के थियो भने म ठुली भएर भागवतको प्रचार गरौँ, सबै भक्तजनहरूलाई भगवानको कथा सुनाऊ भन्ने मेरो विचार, मेरो इच्छा।
इच्छा थियो।
हजुर,
कहिलेदेखि त्यो भावना जागेको?
म धेरै सानैदेखि हो। मैले जब म सानै थिएँ, मेरो आमा बाबाको इच्छा पनि त्यही हो कि म ठुली भएर भागवतको प्रचार गरौँ।
अनि मेरो पनि इच्छा त्यही थियो। म जब 7 वर्षको भएँ तब मलाई मेरो पिताजीले एउटा विद्यालयमा राख्नुभयो, एउटा विद्यालय भेज्नुभयो। त्यहाँ भागवतको अध्ययन हुन्थ्यो
कहाँ, नेपालमा कि भारतमा?
भारतमा, वृन्दावनमा।
भारतमा, वृन्दावनमा।
अनि त्यहाँ मलाई मेरो बाबाले पठाउनुभयो। मैले 1 वर्षसम्म अत्यन्त सङ्घर्ष गरेर त्यो भागवतलाई तयार गर्ने, मजबुत बनाउने मेरो इच्छा थियो। अनि 1 वर्षपछि गुरुजनहरूको, सबै आमा बाबाहरूको अनि भगवानको यस्तो कृपा भएछ कि 1 वर्षपछि जब म 8 वर्षकै भएँ त्यति बेला मैले भगवानको कथाको प्रचार, भागवतको कथा गर्न स्टार्ट गरेँ।
त्यसको रस के रहेछ? भगवान भनेको को, कसलाई भगवान भन्ने र भागवत गीताले के भन्न खोजेको छ?
भागवतको सार, भागवतले भन्न खोजेको, अब हेर्नुहोस्, हजुरले 7 दिनसम्म भगवानको कथाहरूलाई अनेक उदाहरणबाट सुन्नुहुन्छ, तर सार एउटै निक्लिन्छ। भागवतको कथा नि एउटै हुन्छ।
सार के निस्किन्छ?
सार भनेको एउटा निक्लिने
भनिन्छ 7 दिन, तर सार एउटै निस्कन्छ। के हो त्यो सार?
भगवानको भजन गर्नु है।
भगवानको भजन।
नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरि परम। जुन भगवान हरिको प्रणाम गर्ने बित्तिकै हाम्रा सबै दुःखहरू टरेर जान्छन्। जुन भगवानको नाम लिने बित्तिकै सबै पापहरू जलेर जान्छन्। यस्तो भगवान श्री हरिलाई, श्री कृष्णलाई हामी सबैले मिलेर प्रणाम गरौँ। भन्नको तात्पर्य यो हो कि अहिले पनि यसले हामीले यो श्लोकले हामीलाई थाहा भयो कि भगवानको भजन यस भागवतको सार हो,
भगवानको भजन यस भागवतको, श्रीमद् भागवतको सार हो।
सार हो।
भगवान श्री कृष्ण श्री हरि त्यो कहाँ वास गर्नुहुन्छ, कहाँबाट भेट्न सकिन्छ, कहाँ बस्नुहुन्छ, कहाँबाट भेट्न सकिन्छ, मनुष्य जातिले कसरी प्राप्त गर्न सक्दछ,
हजुर, हेर्नुहोस्, भगवानलाई प्राप्त गर्न
के गर्नुपर्छ?
हेर्नुहोस्, सबभन्दा पहिला सकेसम्म तीर्थहरूमा जाने, त्यहाँ एउटा सरोवरमा स्नान गरेर एउटा आसनमा बस्ने अनि सन्तहरूको समीपमा गएर उहाँहरूले जे ज्ञान हामीलाई भन्नुहुन्छ त्यसलाई अनुसरण गर्ने। अब सन्तहरूले त भगवानको भजन गर्नु त्यही नै भन्नुहुन्छ, अथवा भगवानको भजन गर्ने। अनि धीरे धीरे हाम्रो मनमा भक्ति देवीको
धीरे धीरे भनेको बिस्तारै बिस्तारै, आधी हिन्दी आधी नेपाली, होइन?
बिस्तारै बिस्तारै भक्ति देवीको हृदयमा वास हुन्छ। अनि जब भक्ति देवी आउनुहुन्छ तब भगवानको वास त आफै भइहालिन्छ। अतः सकेसम्म भगवानको भक्ति गर्न तीर्थहरूमा जाने, नभए घर बसिकन पनि हामीले भगवानको भजन गर्न सकिन्छ, त्यसमा केही आपत्ति छैन। अनि त्यहाँ भनिन्छ कि मान्छेहरूले विचार गर्छन् हामी त गृहस्थी छौँ, हामीलाई सन्यासी नै बन्नुपर्छ अनि बल्ल भगवानको भजन हुन्छ भन्ने छैन।
त्यो भनाइ गलत हो, होइन?
हजुर
सन्यासी नै हुनुपर्छ भन्ने छैन। गृहस्थ जीवनबाट गरेर पनि, गृहस्थ जीवनमै कायम राखेर पनि भगवान प्राप्त गर्न सकिन्छ, होइन?
हजुर हजुर,
सत्कर्म गर्न सकिन्छ। सर्वाधिक भगवान के चिजले प्रसन्न हुनुहुन्छ?
भावले।
भावले।
हजुर, हेर्नुहोस्,
के हो त्यो भाव भनेको?
भगवानले भन्नुहुन्छ मलाई भाव अत्यन्त राम्रो लाग्छ। भाव का भूखा हूँ मैं, भाव ही एक सार है, भाव से मुझको भजे तो भव से बेडा पार है। यदि भक्तले मलाई भावले भज्छ भने यो भवसागरबाट त्यो तरेर जान्दछ।
किनभने हामी सागरबाट तरेर जान चाहन्छौँ। त्यस्तै प्रकारले यो पनि भवसागर हामी डुबिरहेका छौँ।
डुबिरहेका छौँ यो तलमा, यो पृथ्वी तलमा।
हजुर हजुर। यदि हजुरले भगवानलाई भाव चढाउनु भयो भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ।
पार लागेर चाहिँ कहाँ पुगिन्छ, कहाँ गइन्छ?
पार लागेर भगवानको धाम गइन्छ है। किनभने यो भवसागरलाई तर्नु नै अत्यन्त कठिन विषय हो। अनि यसलाई तर्यो भने त हामी एकदम भगवानको स्वरूप नै हुन्छौँ, भगवानको पासमा जान्छौँ। हजुर
त मानिस जो मनुष्यको चोला छ नि, त मनुष्य पनि के भगवानको एउटा अंश हो कि अथवा नर्क हो कि? जो मनुष्य निरन्तर भगवान प्राप्तिको कुरा गर्दछ, स्वयं मनुष्य नभइदिएको भए त्यो भगवान खोज्ने को हुन्थ्यो?
हजुर।
भगवान जो मनुष्य जो चोला छ, मनुष्य तपाईँ हामी जो मानव छौँ, हामी भगवानको खोजी गर्छौँ, कुनै तीर्थ जान्छौँ, कुनै मठ मन्दिरमा खोजी गर्छौँ, या हामी हे भगवान भनेर भन्छौँ, होइन? तर त्यो भगवान बस्छन् कहाँ? मनुष्य नभइदिएको भए त्यो भगवान थियो भनेर कसले भनिदिन्थ्यो?
हेर्नुहोस्, भगवान वैकुण्ठमा उहाँको वास छ। अनेक ठाउँहरू छन् भगवानले बस्ने ठाउँ।
वैकुण्ठ भनेको पृथ्वी तलमा कि कुनै त्यस्तो अर्कै ग्रह हो कि कहाँ हो त्यो?
त्यो भगवानको बस्ने ठाउँमा पृथ्वीमा छैन।
पृथ्वीमा छैन, त्यो अदृश्य हो, अदृश्य।
हजुर। जब हामी मरेर मोक्षको हाम्रो प्राप्ति हुन्छ तब मात्रै वैकुण्ठलाई हामीले हेर्न सक्छौँ।
मोक्ष गर्ने, मोक्ष प्राप्त गर्ने ओखती के हो भनेको के गरेर प्राप्त गर्न सकिन्छ?
कति हुने हजुर।
औषधि,
ए औषधि भगवानको भजन, भक्ति।
भजन, भक्ति।
यस कलियुगमा भगवानको भजनको बिना केही पनि सम्भव छैन है। तर यो भगवानको यस कलियुगमा भगवानको भजन अत्यन्त आवश्यक र अत्यन्त सरल उपाय छ। कलियुगमा सबै अवगुणहरू छन्, तर एउटा गुण छ, यत् फलं नास्ति तपसा न योगे न समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल तप, ध्यान, समाधि इत्यादि गरेर प्राप्त हुन्न, त्यो फल केवल केवल भगवानको भजन गरेर प्राप्त हुन सक्छ।
भजन गर्नका लागि मानिसले सुरुमा के गरेर प्रारम्भ गर्ने, सुरु कसरी गर्ने, के खाने, के नखाने, जीवन कसरी त्यो सार्थक बनाउन सकिन्छ?
हेर्नुहोस्, भक्ति कहिले सुरु गर्ने कहिले अन्त गर्ने यो केही भर छैन है। यदि हजुरको जब मन हुन्छ त्यति बेलादेखि नै भक्ति गर्न स्टार्ट गर्ने, के त्यसमा नियम छैन कि हजुर यहीँबाट गर्नुहुन्छ भनेर।
यो अहिले कोटी होममा भाग लिन तपाईँ भारतबाट आउनु, तपाईँ बाल विदुषी सुश्री अनुराधा पाण्डे, तपाईँ मात्रै हुनुहुन्न, यसपटक नारी शक्ति छाएको छ कोटी होममा। तपाईँ हुनुहुन्छ, अर्थात् सुश्री अनुराधा पाण्डे बाल विदुषी, चन्द्रकला सखी हुनुहुन्छ, देवी प्रतिभा, राधिका दासी, प्राध्यापक कान्ता भट्टराई 101। तपाईँहरू जो कोटी होममा जुन ढङ्गले ज्ञान प्रदान गरिरहनु भएको छ, लाखौँ लाख भक्तजनहरूको त्यहाँ ओहिरो लागेको देखियो। तपाईँलाई थाहा छ, कुनै समय के भनिन्थ्यो, नारीहरूले पुराण कथा यस्तो वाचन गर्नु ठिक होइन भनेर भनिन्थ्यो। यो नारीहरू जुन ढङ्गले महापुराणका कुरा गरिरहेका छन्, जसले श्रीमद् भागवत गीता पाठ गरिरहेका छन्, यो ठिक हो? कसरी ठिक हो भनाउनुहोस् त।
हेर्नुहोस्, भगवानको पहिलेको जमानामा त त्यस्तो नियम थियो कि पुरुषहरूले मात्रै गर्ने, नारीहरूले गर्नु हुँदैन। अहिलेको जमाना यति बदलिसकेको छ।
बदलियो।
हजुर। हेर्नु, अहिले भगवानको जुन कथा छ त्यो स्त्रीहरूले गर्न सकिन्छ। केवल हाम्रो मर्यादाले यदि हामीले पालन गऱ्यौँ भने, धर्मको प्रचार गर्न भगवान श्री हरिको प्रचार गर्न, उहाँको कथाहरूलाई भन्न त नारीहरूले पनि सक्षम छन्, उहाँहरूले पनि भन्न सकिन्छ। सनातन वैदिक धर्महरूको प्रचार गर्न त हुन्छ मेरो विचारले।
तपाईँको विचारमा। अनि तपाईँलाई यो प्रेरित गर्ने तपाईँको बुवा आमाले मात्रै कि अरू कोही परिवारजनमा केही थियो त्यस्तो?
होइन, मलाई धेरै राम्रो प्रेरणा दिने त मेरो मातापिता नै हो मुख्य भनेको। अनि मलाई पनि आफै नै इच्छा थियो अनि भगवान्ले पनि मलाई प्रेरणा दिनुभएको यसमा। जब म विद्यालय गएर स्कुल गएर घरमा जब आउँथेँ म, तब मेरो कानमा संस्कृतको शब्द, भागवतहरूको श्लोक मेरो कानमा पर्थ्यो।
कसले सुनाउँथ्यो त्यो?
मेरो बाबाले। अनि हाम्रो गुरुकुल छ, त्यहाँ पनि धेरै दाईहरूले भागवत पढ्नुभएको छ, भागवत गर्नुहुन्छ। अनि मलाई लाग्छ कि सबैले त भगवान्को कथा गर्नुहुन्छ, तर म मात्रै यस्तै छु कि मैले भगवान्को कथा अहिलेसम्म गरेको छैन। मैले पनि अब स्टार्ट गर्न पर्यो भनेर मैले मेरो यो इच्छा म आफ्नो मातापितालाई सुनाएँ। अनि मातापिताले त्यो दिनदेखि अत्यन्त सङ्घर्ष गरेर अरू झन् प्रेरणा दिएर मलाई एउटा विद्यालय, एउटा गुरुकुल भेज्नुभयो। त्यहाँ मैले एक वर्षसम्म भागवतको अध्ययन गरेर त्यसपश्चात कथा गर्ने लायक भएँ।
त्यो वृन्दावन नै?
हजुर हजुर
तपाईँको हजुरबुवा पनि हुनुहुन्छ हो?
हजुर हुनुहुन्छ।
हजुरबुवा चाहिँ के गर्नुहुन्छ?
अहिले मेरो बाबाको बाबाको बाबा, तर हजुरबा अहिले बित्नु भएको छ।
उहाँ पण्डित
पण्डित हुनुहुन्थ्यो, अत्यन्त ज्ञानी स्वभाव, अत्यन्त सहज हुनुहुन्थ्यो उहाँ, धेरै राम्रो उहाँको स्वभाव थियो।
हो?
अहिले बित्नु भएको छ। हजुरआमा हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ। तपाईँ गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 होइन त? जन्म यहीँ कि वृन्दावनमै जन्मेको?
मेरो जन्म र मेरी बहिनीको जन्म श्रीधाम वृन्दावनमै भएको हो। अनि मेरी
गुल्मीमा आइन्छ गइन्छ सधैँ, अहिले पनि घर छ गुल्मीमा?
होइन, अहिले गुल्मीबाट हामी भूमि नवलपरासीमा आयौँ, त्यहाँ आयौँ।
नवलपरासी सरिसक्यो, सरुवा भयो, बसाइ सराई भयो
अनि हजुर त्यहाँ माता पिता हुनुहुन्थ्यो। अनि हाम्रो जन्म, मेरो र मेरो बहिनीको जन्म श्रीधाम वृन्दावनमै नै हो।
वृन्दावनमा। अब वृन्दावनमा कहिलेसम्म बस्ने अथवा जीवनलाई के कहाँसम्म पुर्याउने, के गर्ने, के हिसाब किताब छ सुनाउ न।
होइन, श्रीधाम, अब श्रीधाम वृन्दावनमै नै बस्ने हो, त्यहीँ बस्ने हो।
श्रीधाम वृन्दावन।
अब प्रोग्राम हुँदा या केही तिहार आउँदा हामी नेपाल आइरहेको छौँ, गइरहेको छौँ, यस्तो हुँदै गर्छ क्रम।
अनि कहिलेकाहीँ के त्यस्तो के लाग्छ, भारत यहाँ त्यो अलग देश छ, नेपाल अलग देश छ, तपाईँहरू नेपाली नागरिक है कि, त्यहाँबाट यहाँ हेर्दा र यहाँबाट त्यहाँ हेर्दा कस्तो फरक पाइन्छ, कस्तो फरक देखिन्छ? त्यहाँको चालचलन गतिविधि, यहाँको गतिविधि चालचलन, नेपालीको भारतीयहरूकोमा के फरक पाइन्छ?
मेरो विचारले सबै समान छ।
समान छ।
हजुर
अनि तपाईँ एउटा जुन एउटा बाल विदुषी है कि अनुराधा पाण्डे, तपाईँको विचारमा जो समाजमा जे जस्ता गतिविधिहरू भइरहन्छ नि, अनि कैयौँ मानिसहरू दुखी छन्, कैयौँ सुखी जस्ता देखिन्छन्, कैयौँ भोक प्यासले ग्रसित छन्, यो के कारण हुन्छ यस्तो? के मानिस सुखी हुने तपाईँको विचारमा नि श्रीमद् भागवत महापुराणले कथाले के भन्छ, त्यो सुखी हुने ओखती के हो, उपचार भनेको बाटो के हो, पथ के हो भन्न खोजेको मैले।
हजुर। मान्छे धनले सुखी हुन्छन्, मनले सुखी हुन्छन्, त्यसलाई त्यो पक्को सुखी भनिन्न। सबै यस संसारमा दुःखी नै दुःखी छन्। यस संसारको नाम हो दुःखालय, जहाँ दुःख नै दुःख प्राप्त हुन्छ। मान्छेहरूले सुखको खोजी गर्छन् तर सुख प्राप्त हुँदैन। हजुर वस्त्रालयमा जानु, जहाँ हजुरलाई अब वस्त्र पाइन्छ। हजुरले भन्नु मलाई यस्तो, मलाई एउटा पुस्तक चाहिन्छ, मलाई दिनु भनेर हजुरले भन्नुभयो। त्यो वस्त्रालयको मान्छेले के हजुरलाई पुस्तक दिन्छ त? दिँदैन नि, किनभने त्यहाँ पुस्तकको दोकान जो होइन, वस्त्रको दोकान छ। अतः यस दुःखालयमा हामीलाई सुख प्राप्त हुँदैन।
यो दुखालय हो यो।
हजुर, अनि सुखको प्राप्ति कसरी हुन्छ त? कोही तन दुखी, कोही मन दुखी,
तन दुखी कोही, कोही मन दुखी।
कोही धन बिना रहे उदास, थोडे थोडे सब दुखी पर सुखी राम के दास।
सुखी राम के दास,
सुखी को छ भने जुन श्री रामचन्द्रजीको, जुन श्री कृष्णचन्द्रजीको परम भक्त छ। न चेन्द्रस्य सुखम किंचिन न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। न सुख चक्रवर्ती सम्राट देवराज सुरराज इन्द्रलाई छ, न सुख हजुर, न सुख चक्रवर्ती सम्राटलाई छ, सुख कसलाई छ भने जो भगवानको भजन
उनलाई पनि पीर छ। सुख प्राप्तिको बाटो भगवानको भजन अनि
सांसारिक विषयहरूलाई छोडेर
सांसारिक माया मोह जाल यीबाट मुक्त हुने।
यदि हामीले भगवानको भजन गर्यौँ भने यस जीवनमा सुखै सुख हामीलाई प्राप्त हुन्छ।
के गर्दा त्यो प्रेरणा जागृत हुन्छ, के गरेर त्यो ठाउँमा पुग्न सकिन्छ?
हेर्नुहोस्, अब भगवानको भक्ति गरेर नै हामीलाई प्रेरणा प्राप्त हुन्छ। अब हामी यस्तो तुच्छ मनुष्यलाई आफै त प्रेरणा आउँदैन, अतः भगवानको कृपाले आउँछ।
भगवानको कृपाले आउँछ। त्यो भगवान भनेको अदृश्य त्यस्तो शक्ति हो हैन, जसले मानिसको के भाव प्रकट हुन्छ, भाग प्रकट हुन्छ।
हजुर,
भाव अर्थात् त्यो जो अदृश्य छ, जो भगवानको हामी कुरा गर्छौँ, झलझल देखिँदैन। जस्तो तपाईँलाई म देखिरहेको छु, मलाई तपाईँ देखिरहनु भएको छ, भगवान त देखिँदैन। त्यो के यथार्थ हो? अदृश्य छ, त्यो भगवान छ भनेर मान्ने?
यस्तो अदृश्य हुनुहुन्छ भगवान भन्ने पाइँदैन, किनभने भगवान सर्वत्र हुनुहुन्छ। हजुर, यहाँ पनि
अर्थात् हामी जे गरिरहेका छौँ सबै उहाँलाई कण्ठ छ, देखिरहनु भएको छ, पारदर्शी छौँ हामी उहाँका नजरमा।
त्यो गेटमा पनि हुनुहुन्छ।
सत्कर्म कुकर्म जे गर्छौँ त्यो लेखेर राख्नुहुन्छ उहाँले, यो यस्तो मानिस।
हजुर हजुर हजुर, हेर्नुहोस्, यस दिवारमा पनि भगवान हुनुहुन्छ, त्यो ढोकामा पनि हुनुहुन्छ, यो क्यामेरामा पनि हुनुहुन्छ, हर जग्गा भगवान हुनुहुन्छ। तर हामीले किन हेर्दैनौँ भने हाम्रो बिचमा एउटा मायाको जाल लागेको छ। त्यो जाल जब हटिन्छ तब हामीलाई सर्वत्र भगवान श्री राम, भगवान श्री कृष्णको दर्शन हुन्छ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट हो ही मैं जाना। मेरो विचारले भगवान सर्वत्र हुनुहुन्छ। यदि हामीले प्रेमले प्रभु आउनुहोस् भावले यदि बोलायौँ भने भगवान प्रकट हुनुहुन्छ।
त्यो भाव भने के? भगवान प्रकट हुने त्यो भाव भने के?
भाव भनेको एउटा प्रेम।
प्रेम।
हेर्नुहोस्, जसरी हजुरले कसैसँग पनि प्रेम गर्नुहुन्छ, मोह ममता राख्नुहुन्छ, त्यस्तै भगवान्सँग हो। त्यो केवल के अन्तर छ भने हामीलाई सांसारिक विषयमा प्रेम नराखेर आध्यात्मिक या भगवान्मा प्रेम राख्नुपर्छ। हेर्नुहोस्, म छु, मेरो बहिनी पनि, हाम्रो घरमा हामी दुइटैले जसरी अब अरू बच्चाहरू त बाहिर खेल्छन् अनि धेरै त्यहाँ खेलाहरू खेल्छन्, तर हामीले के गर्छौँ भने बाहिर जाँदैनौँ।
के गर्नुहुन्छ? आध्यात्मिक भने के हो?
अनि हामी के गर्छौँ भने
के हो आध्यात्मिक भनेको? के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस्।
भगवान्सँग खेल्छौँ।
भगवानसँग
हाम्रो घरमा एउटा सानो लड्डु गोपाल हुनुहुन्छ, हामी सधैँ उहाँको सेवा गर्ने हो। र हाम्रो के सम्झ, मलाई भगवान्ले यस्तो लाग्छ कि मलाई दिदी बोलाउनु भएको छ, अनि मैले आफ्नो ठाकुरजीलाई, आफ्नो लड्डु गोपाललाई भाइ मान्छु। हाम्रो घरमा ठाकुरजीलाई एउटा बिचमा राखेर हामीले भाँडाकुटी खेल्ने, अरू गेमहरू खेल्ने हाम्रो नियम हो। हामी कहीँ बाहिर जाँदैनौँ, भगवान्सँग खेल्ने हाम्रो।
मन, आस्था, त्यो भाव होइन, त्यसरी त्यो त्यस्तो समीपमा छु म, उहाँको निकटमा छु, म खास तपाईँको भक्त हुँ भनेर यसरी व्यक्त गर्ने होइन।
हजुर,
जस्तो पुराण भन्नुहुन्छ नि तपाईँहरू होइन, श्रीमद् भागवत महापुराण, तपाईँ कथावाचिका, के हो यो पुराण भनेको के?
अब पुराणको तुलना गर्न सकिन्न है, किनभने पुराण भनेको हामीलाई हजुर,
जस्तो रामायण काल भन्छन्, महाभारत काल भन्छन्, पुराण काल भन्छन् होइन, सत्य त्रेता द्वापर कलियुगको कुरा गरिन्छ। पुराण भनेको के हो?
पुराणले हामीलाई यदि हामीले अज्ञान मार्गमा हिँडेका छौँ भने हामीलाई सतमार्गमा लगाउने हो पुराण।
शतमार्ग।
र
अर्थात् सत्यको पथतर्फ जाने।
अनि यस कलियुगमा, अन्य युगमा होइन, यसै कलियुगमा भागवत एकदम महापुराण हो। श्रीमद् भागवत महापुराणको यदि हामीले श्रवण गऱ्यौँ भने, यदि हामी कुमार्गमा हिँडेका छौँ भने सुमार्गमा जान सकिन्छ। मैले रामायणको निन्दा गरेको छैन, शिव पुराणको निन्दा गरेको छैन, सबै कथाहरू एकदम राम्रो छन्, प्रेस रसभरि छन् अनि सुन्ने युक्त पनि छन्। तर यस कलियुगमा श्रीमद् भागवत महापुराण अत्यन्त श्रेष्ठ हो। अन्य कलियुगमा भागवत श्रेष्ठ छैन भने रामायण श्रेष्ठ छ, यस्तो पनि हुनसक्छ। अतः
त यो श्रवण गर्नाले जस्तो मानिसले सुन्यो, तपाईँले श्रीमद् भागवत महापुराण पुराण कथा वाचन गर्नुभयो, मानिसले सुन्यो, उसको मनले सुन्यो, ग्रहण गरेन, मानिलिनुहोस् सुन्यो ग्रहण गरेन। कस्तो मानिसले ग्रहण गर्छ, कस्तोले ग्रहण गर्दैन?
जुन मनुष्यले त्यो चाहन्छ कि अब मैले भगवानको प्राप्ति गर्ने हो, जुन भगवानको कथामा रसमा भरिएर भावमा डुब्छ अनि अत्यन्त भगवानको कथा सुन्दा भजन गर्दा त्यही झुम्ने, त्यही पागल हुने, त्यही बौराउने, उसैले नै ध्यानले सुन्छ। र हेर्नुहोस्, भगवानको कथालाई तन मन वचनले सुन्नुपर्छ है। हजुरले कानबाट त भगवानको कथा सुन्नुभएको छ, तर
एउटा कानबाट सुन्ने अर्कोबाट उडाउने, त्यस्तो गर्नु भएन।
हजुरले कानबाट भगवानको कथा सुन्दै हुनुहुन्छ, तर मुखले हरिनाम जप्नु भएको छैन भने हजुरले मुखबाट पाप ग्रहण गर्नुभएको छ, पाप खाइरहनु भएको छ। मुखले त भगवानको कथा गर्नुहुन्छ, तर कानले सुन्नुहुन्न भने पाप, हजुरले कानले पाप ग्रहण गर्नुहुन्छ। अथवा तन मन वचनले भगवानको भजन अवश्य गर्नुपर्छ।
कर्म भन्छ नि, जस्तो कर्णबाट सुनियो, मुखबाट वाचन गरियो, तर कर्मले अर्थात् कामको हिसाबले ग्रहण गरिएन भने के हुन्छ?
अब मन र वचनले त ग्रहण गर्नै पर्छ, र यदि कर्मले यदि गरेनौँ भने पनि केही आपत्ति छैन त्यसमा, मन वचनले अवश्य गर्नुपर्छ।
मन वचनले अवश्य गर्नुपर्छ। भाग्य र कर्म भन्छ नि, कोही म भाग्यवादमा विश्वास गर्छु भन्छ, कोही म कर्ममा विश्वास गर्छु भन्छ, म कर्मवीर भनिन्छ नि कैयौँ मानिसलाई, होइन?
हजुर
त भाग्य र कर्ममा के फरक छ? भाग्य ठुलो कि कर्म ठुलो, धन ठुलो कि विद्या ठुलो भन्छ नि, होइन?
हजुर,
त्यस्तै भाग्य ठुलो कि कर्म ठुलो, कुन ठिक?
दुइटै समान छ, त्यसमा केही यो ठुलो कि त्यो ठुलो भन्ने केही छैन। हेर्नुहोस्, तर जुन मनुष्यले भाग्यमा भरोसा गरेर, भाग्यमा भरोसा गर्नुपर्छ, त्यसमा मैले विरोध गरेको छैन, तर भाग्यमा यदि भरोसा गरेर जसले कर्म गर्दैन भने, त्यो काम गर्दैन भने त्यो महामूर्ख हो।
महामूर्ख।
यदि भाग्यमा भरोसा गरेर जसले कर्म पनि कर्म गर्छ त्यो फेरि महापण्डित ज्ञानी हो। किन भनिएको छ, लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भने, उद्योगै सब छाड्दिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। हजुर हेर्नुहोस्, तोरीमा पनि तेल हुन्छ अनि तेलमा पनि तेल हुन्छ, दुइटैमा तेल हुन्छ, तर हजुरको मुखमा बिना पिसेकन त आउँदैन नि, पिस्नै पर्छ, पेल्नै पर्छ त्यसलाई। अतः कर्म अवश्य गर्नुपर्छ। यदि हजुरले कर्म गर्नु भएन भने हजुरको त राम्रो भाग्य पनि नासिन्छ, टुट्छ।
कर्म प्रधान हो। त्यसो भए भाग्यमा होइन कर्ममा विश्वास गर्नुपर्छ।
हजुर हजुर।
अनि जो मानव जाति छ नि, मनुष्य, हैन, अनि प्राणीहरू अनेक छन्। यो पृथ्वी तलमा विभिन्न खालका प्राणीहरू गाई, भैँसी, गोरु अर्थात् विभिन्न चलायमान गर्न सक्ने कैयौँ प्राणीहरू छन्। त्यो मानिस चाहिँ के अलि फरक, अलि ज्ञानी अरूभन्दा कि के हो त्यो?
मानिस जानवरबाट अत्यन्त, पशुहरूबाट अत्यन्त फरक हो। हेर्नुहोस्, मानव शरीर पाएर जसले भगवानको भजन गर्दैन भने त्यो केवल आफ्नै मातालाई दुःख दिन मात्रै आएको हो। भगवानको भजन यो शरीर पाएर त गर्नै पर्छ। हेर्नुहोस्, पशुहरूले पनि त खान्छन्, उनीहरू पनि चल्छन्, उनीहरूले पनि केही पिउँछन्, सबै काम गर्छन् उनीहरूले, तर राम राम कृष्ण कृष्ण भनेर जप्न सक्छन् त? सक्दैनन् नि। आफ्नो भाषाले जपे पनि आफ्नो मनबाट आउँदैन नि पशुहरूमा। तर मानव त यस्तो छ कि स्पष्ट रूपले भन्न पनि सकिन्छ र मन पनि हाम्रो शुद्ध हुन्छ। भगवान्ले हामीलाई झन् प्रेरणा दिनुहुन्छ, झन् आनन्द आउने। अथवा मानव शरीर पाएर जसले भगवानको भजन गरेको छैन भने त्यो जिउँदो भएर पनि मुर्दाको समान हो, अत्यन्त अधर्म, महामूर्ख हो।
जिउँदो भएर पनि मुर्दा तुल्य हुँदछ। भगवान श्रीकृष्ण कहिले ग्वालाको रूपमा गाईहरूको बीचमा, त्यो यो सन्देश के हो? भगवान स्वयं भगवान त्यो गाईका बीचबीचमा किन घुमेको?
हेर्नुहोस्, सबैको आश्चर्य हो यो, भगवान यस्तो किन गर्नुहुन्छ यो।
भगवान के रचना गरिरहनु भएको छ?
हेर्नुहोस्,
के कुनै नाटक मञ्चन गरिरहनु भएको छ? के दिन खोजेको मनुष्य जातिले?
होइन, यो शिक्षा, भगवान त भगवान हुनुहुन्छ, उहाँले केही नाटक गर्न चाहनुभएको होइन, लीला गरेर मान्छेहरूलाई आनन्द पनि दिन चाहनुहुन्छ। तर उहाँले के चाहनुहुन्छ भने कलियुगमा मान्छेहरूले धर्मबाट अधर्मको मार्गमा चढेका छन्। अनि अब यत्तिकै मान्छेहरूलाई दृष्टान्त नदिकन, सरस नबनाइकन बुझ्यो भने मान्छेहरूले बुझ्न अति अप्ठ्यारो हुन्छ। अथवा भगवान्ले के गर्नुहुन्छ भने यति नाटक रचिदिनुहुन्छ अनि त्यहाँबाट शिक्षा दिनुहुन्छ।
त्यो कलियुगमा र अलि सत्ययुग भन्छ नि, कलियुगमा चाहिँ अलि यस्ता मानिस, सत्ययुगमा अलि फरक खालका मानिस थिए भनेर बुझ्ने हो।
हजुर हजुर, त्यहाँ यो त बुझ्नै पर्छ, किनभने कलियुगमा अहिले सबै पापीहरू यहाँ छन्, अधर्मको मार्गमा हिँडिरहेका छन्।
हो,
गुरुजनहरूको कृपाले नै हामीले सद्मार्गमा हिँड्ने हो, नभए भने हामी सबै प्राय गरेर अधर्मको मार्गमा हिँडिरहेका छौँ।
धर्म के अधर्म के, के हो धर्म, के हो अधर्म?
हेर्नुहोस्, धर्म अधर्म भनेको हजुरको कर्मले गर्दा, हजुरको कारणले गर्दा कसैलाई सुखको प्राप्ति हुन्छ भने त्योभन्दा ठुलो धर्म केही होइन। यदि हजुरको कारणले गर्दा कसैलाई दुःखको प्राप्ति हुन्छ भने त्योभन्दा ठुलो धर्म केही होइन, अधर्म केही होइन।
त्यो
हजुरको कारणले गर्दाखेरि कसैको ओठमा मुस्कान आउँछ भने त्योभन्दा ठुलो धर्म केही होइन। यदि हजुरको कर्मले गर्दा कसैको आँखामा आँसु झर्छ भने, आँसु आउँछ भने त्योभन्दा ठुलो अधर्म केही होइन। मेरो विचारले धर्म र अधर्म यही हो।
धर्म गरेर के प्राप्त हुन्छ, अधर्म गर्दा के नापिन्छ भन्छ नि। ल गरे अरे अधर्म, के नापिन्छ त मलाई भन्छ नि, के हुन्छ
अधर्म पाप, पाप गर्यो भने अधर्म भनेको पाप हो, अनि पाप गर्यो भने हामीलाई नरकमा जानुपर्छ है।
त?
अब हजुरले कुन किसिमका अब पाप गर्नुहुन्छ
धर्म गरे कहाँ जान पाइन्छ?
हेर्नुहोस् है, हजुरले पुण्य गर्नुभयो भने स्वर्ग जानुहुन्छ हैन।
कहाँ हो त्यो स्वर्ग?
स्वर्ग पनि देवताहरूको बस्ने ठाउँ हो, तर पृथ्वीमा छैन है। अनि हजुरले भगवानको भजन गर्नुभयो भने, भक्ति गर्नुभयो भने हजुरको वैकुण्ठवास हुन्छ, हजुर वैकुण्ठमा जानुहुन्छ।
अधर्म गर्ने चाहिँ
नरकमा। अब हजुरले कुन किसिमको अब पाप गर्नुहुन्छ त्यही हिसाबले हजुरलाई नरकमा थुनिदिन्छन्, हान्छन्, अत्यन्त गाह्रो हुन्छ।
त्यो के जानी जानी मनुष्यले, मनुष्य जातिले अधर्म गर्छ कि नजानेर अधर्म गर्छ, वा धर्म उसले जानेर गर्छ कि नजानेर गर्छ,
हेर्नु, मान्छेहरूलाई सबै थाहा छ कि मैले धर्म गरेको छु कि अधर्म गरेको छु।
थाहा हुन्छ।
हजुर, तर मान्छेहरूले के चाहन्छन् भने, के सोच्छन् भने यो अधर्म गरेर के हुन्छ र, केही पनि केही फल त पाइन्न भनेर सोच्छन्। तर त्यो फल त हामीलाई लास्टमा पाइन्छ नि। अनि धर्म अधर्म मान्छेले जानेर जो गर्छन्। हजुर,
तपाईँ कोटी होमका लागि एउटा 9 वर्षको बालिका, औपचारिक शिक्षा मात्रै कक्षा 5 मा तपाईँ पढ्दै हुनुहुन्छ, उहाँदेखि वृन्दावनदेखि यहाँ आउनुभयो त कसले बोलायो? यो कोटी होम गरेर के हुन्छ, किन, कसले बोलायो, के कारणले यहाँ आउनुभयो?
ए यो हाम्रो अचानक प्लानिङ भएको हो। हामीलाई विशेष गरेर सहयोग दिनुभएको परम पूजनीय श्री सीता कृष्ण महाराजजी, श्री चैतन्य कृष्ण महाराजजी, उहाँले अत्यन्त प्रयत्न गर्नुभयो, यहाँ कुरा गर्नुभयो। उहाँको कारणले अनि भगवान् श्री पशुपतिनाथ भगवान्को पनि यस्तो कृपा भयो। अनि तुरन्त नै हाम्रो के भयो भने प्लान भएर त्यहाँ यहाँ कोटी होममा सबै प्लान भरेर राखेको रहेछ। अनि महाराजजीले हामीलाई फोन गर्नुभएछ क्या,
काठमाडौँबाट अर्थात् नेपालबाट।
हजुर, उहाँले भन्नुभयो कि अब यहाँबाट हजुर निक्लिहाल्नु इन्डियाबाट, हजुरको कथा भर्खर फिक्स भएछ के छ, पर्सिबाट अब कथा हुनेछ भनेर हामीलाई भन्नुभएछ। अनि हामीले भने अब हामी भोलिपल्ट आउँछौँ, अनि किनभने सामान प्याक पनि गर्नु पर्यो भनेर अलिक गाह्रो हुन्छ भनेर हामीले भोलितिर फेरि फ्लाइट पक्रेर छिट्टै नै हामी गयौँ त्यहाँ पशुपतिमा। अनि फेरि त्यस्तै भयो, एकदम अचानक प्लानिङ हो।
अनि कति दिन अब बसाइ नेपालको?
अब भोलिसम्म सायद हुन्छ होला कथा, भोलिसम्म हुन्छ। अब बसाइ यति घुम्नको लागि हामी बस्छौँ होला
ए कथा चाहिँ 2 दिन मात्रै, भोलिसम्म मात्रै चल्छ, त्यसपछि नेपाल घुम्ने, केही दिन बस्ने, अनि सम्पूर्ण आउने जाने प्रबन्ध सबै उहाँहरूले गर्नुहुन्छ।
भोलिसम्म। अब हजुर,
बुवा आमा सब सँगै आएको उताबाट?
होइन, मेरो बुवाले व्याकरणाचार्य हुनुहुन्छ उहाँ।
व्याकरणाचार्य हुनुहुन्छ बुवा,
अनि उहाँ गुरुकुल चलाउनु भएको छ। हजुरले श्री अनिरुद्धाचार्यजीको नाम सुन्नुभएछ? अनि उहाँ अत्यन्त राम्रो भारतमा कथावाचक, ठुलो कथावाचक हुनुहुन्छ।
भारतीय ती युवा कथावाचक।
त्यहाँको प्राचार्य, त्यहाँ गुरुकुलको मेरो पिताजी नै प्राचार्य हुनुहुन्छ। अनेक व्यवस्थाहरूले उहाँलाई हेर्नुपर्ने छ। त उहाँ यहाँ आउन सक्नु भएन। एक दिनको लागि, एक दिनभन्दा पनि साढे घन्टा भन्यौँ, डेढ घन्टा बसेर अनि जानुभयो। मेरो सँगमा मेरो दाई अनि मेरो माताजी मात्रै आउनुभएको हो।
यो तपाईँ एउटा हुन त तपाईँ 9 वर्षको बालिका, यो अहिलेको जो कथा वाचन जसरी भयो सबै भारततिरबाट मात्रै आएको देखिन्छ, यो के हो? यो
हेर्नुहोस् एकचोटि
भारतबाट मात्रै यो कथा वाचनमा यहाँ कान्ता भट्टराई बाहेक अरूको यसो हेर्ने हो भने राधिका दासी पनि नेपालकै हुनुहुन्छ, अरू सबै उतैबाट बाहिर, कोही लन्डनबाट आउनुभयो होइन, कोही भारतबाट आउनुभयो, तपाईँ भारतबाट आउनुभयो।
ए
जस्तै तपाईँले अघि एकजना आचार्यको पनि कुरा गर्नु, उहाँ पनि 1-2 घन्टाका लागि आउनुभयो।
भारत
यो के तपाईँहरूलाई केही निश्चित रकमहरू पनि दिने, लाने लैजाने, पैसा पनि दिने यस्तो पनि छ? पैसा रकम पैसाहरू पनि,
हेर्नुहोस्, हाम्रो त केही डिमान्ड छैन है, हामीले केही डिमान्ड गर्दैनौँ। कसैको भावले, यदि कसैको श्रद्धा छ भने जुन श्रद्धाले भक्तजनहरूले हामीलाई चढाउनुहुन्छ त्यही हामीले स्वीकार गर्ने हो। हाम्रो के अहिलेसम्म केही डिमान्ड भएको छैन। हाम्रो इच्छा धेरै प्रचार प्रसार होस् मेरो, अनि अध्यात्मको मार्गमा सबै मान्छेहरू त्यहाँबाट हिँडुन्, त्यही नै हो। अनि हामीले लिँदैनौँ कि
दक्षिणाहरू पनि केही प्राप्त हुन्छ? दक्षिणा
त्यो भक्तजनहरूको श्रद्धाले हामीले ग्रहण गर्छौँ, तर हाम्रो केही डिमान्ड छैन।
कोटी होम गरेर चाहिँ के हुन्छ त? जस्तो कोटी होम जो चलिरहेको छ गरेर के प्राप्त हुन्छ?
मान्छेहरू त्यो अधर्मबाट धर्मको मार्गमा हिँडिरहन्छन्, किनभने कोटी होममा यति विद्वान विदुषीहरूको यहाँ आगमन भएको छ।
अनेक मान्छेहरू त यस्तै नै धर्ममा लागिहाल्छन् नि। अत यो कोटी होम महायज्ञको आयोजना भएको छ, मेरो विचारले मलाई यही लाग्छ है।
हो, कोटी होमले मानव जातिको, प्राणी जगतको, समस्त चराचर जगतको हित गर्छ यसले।
हजुर हुन्छ, त्यो पक्कै हुन्छ, मलाई त्यस्तै लाग्छ। मलाई भरोसा पनि छ कि यस कोटी होमले त पक्कै सबै मान्छेहरू कल्याणलाई प्राप्त गर्छन्, भगवानको भक्तिमा लाग्छन्। मलाई यस्तो भरोसा छ।
यति सानी बालिका है, 9 वर्षको बालिका यति ठुलो कुरा गर्ने साहस भन्छ नि, यो मानिसमा यो खालको आँट जाँगर कसरी प्राप्त हुन्छ, के गरेर प्राप्त गर्न सकिने?
हेर्नुहोस्, मलाई त आफ्नै इच्छा त भयो, अनि भगवान्ले मलाई प्रेरणा दिनुभएको हो। मलाई धेरै कन्फिडेन्स गराउने भगवान् नै हो मलाई त। हजुर,
भगवान खोजेर प्राप्त गर्न सकिन्छ, भगवान
खोजेर हर वस्तु हामीले प्राप्त गर्न सकिन्छ।
सकिन्छ।
हजुर, भगवान्लाई प्राप्त गर्न पनि धेरै कठिन छैन। मान्छेहरूलाई के लाग्छ भने भगवान्को प्राप्ति गर्ने त कति न कति कठिन रहेछ है, तर केवल अन्तिम समयमा यदि मान्छेको मुखबाट नारायण हरि कृष्ण राम भन्ने कुनै पनि शब्द मुखबाट निक्लियो भने त्यसको कल्याण अत्यन्त निश्चित नै छ, पक्कै छ।
कोही भन्छन् मन्दिरमा छ भगवान, कोही भन्छ मै हुँ, मानिसभित्रै छ, आत्मा नै भगवान हो, मानव जाति नै भगवानको रूप धारण गर्न सक्छ भन्छन्। अनि कोही भन्छन् अनेकौं धामहरूमा जानुपर्छ, ध्यान गर्नुपर्छ, शिक्षा सत्कर्म गर्नुपर्छ, अनि भगवान प्राप्त हुन्छ भन्छन्। के चाहिँ हो, कहाँ गएर चाहिँ प्राप्त हुन्छ?
अब हेर्नुहोस्, मान्छेहरूले भन्छन् मन्दिरमा छन्, भगवान् सर्वत्र हुनुहुन्छ है। प्रहलादजीलाई त एउटा खम्बामा नै भगवान् देखिनु भएको हो। अनि हामीले पनि यत्तिकै हामीले विचार गऱ्यौँ भने यस्तो दिवालमा हेर्ने बित्तिकै भगवान् कृष्णको मूर्ति देखिन्छ। तर के भन्दा भगवान् कस्तो हुनुहुन्छ, भगवान्को स्वरूप त्यो दिवालमा हेर्ने अनि भगवान् देखिनुहुन्छ। यस्तै दृश्य हर सर्वत्र हजुरले हेर्नुभयो भने हजुरलाई लाग्छ त भगवान् सर्वत्र हुनु रहेछ भन्ने।
सत्कर्मी सद्गुणी भन्छ नि हैन, त्यस्तो गुणी मानिसहरूको यसो छवि अर्थात् उसको अनुहार हावभाव भन्छ नि, त्यस्तो हेर्दा केही असामान्य देखिन्छ, अर्थात् यो चाहिँ असल मान्छे हो भन्ने चिन्न सकिन्छ।
ए अब को भगवान्को सन्त हो भन्ने हेर्नुहोस्, अब जुन भगवान् हजुर
भक्त हो, को भगवान भक्त हो, गुणी मान्छे हो, सद्गुणी हो, विज्ञानी हो, विदुषी हो, विदुरी हो, विदुर हो, विज्ञाने विदुरी प्रभूति भवताम कृतिष्ठ नारायण भन्छ नि हैन। को हो त्यसरी चिन्न सकिन्छ मनुष्यलाई?
चिन्नको लागि लक्षण छन्। तितिक्षिवा कारुणिका। सन्तहरूको स्वभाव के हुन्छ भने उनीहरूले एकदम सरल स्वभावहरू हुन्छन् है। सन्तहरूको मुख्य परम सन्तहरूको एकदम सरल स्वभाव हुने उहाँको।
आक्रोश हुँदैन।
कसैसँग कसैले अपमान पनि गर्यो भने उहाँलाई त्यो अपमान भन्ने लाग्दैन। ए यसले त मेरो मान जो गरिरहेको छ, मेरो सम्मान जो गरिरहेको छ भन्ने उहाँलाई हुन्छ। यसरी पहिचान गर्नुहुन्छ। अनि जुन असन्त छन् यत्तिकै यसरी नाटक गरेर जटा बनाएर अनि साधुको भेष गरेर जुन गर्छ उसमा न दया हुन्छ, दिखावटी भेष हुन्छ उनीहरू।
अब जीवनको अन्तिम लक्ष्य, तपाईँको जीवनको अन्तिम लक्ष्य के? कति पढ्ने, के गर्ने जीवनको अन्तिम घडीमा?
मेरो अन्तिम लक्ष्य, मेरो लक्ष्य श्रीमद् भागवत महापुराणको कथा नै हो। अब मैले ठुलो भएपछि धेरै श्रोताहरूलाई, धेरै जीवहरूलाई मैले सतमार्गमा लिएर जाने मेरो इच्छा।
कतिसम्म पढ्ने?
अब पढ्ने अङ्ग्रेजीहरू भन्नुभयो
मतलब कति शिक्षा कति प्राप्त गर्ने, कतिसम्म पुग्ने, कतिसम्म पढ्ने?
ए होइन, पढाइ त म रेगुलर गर्छु, अनि त्यो अङ्ग्रेजीको पनि अहिलेको समयमा नलेज अत्यन्त आवश्यक छ।
अङ्ग्रेजी, संस्कृत, नेपाली तिनैवटा पढ्ने।
पढ्ने हो। हजुर, यो मेरो अहिले पनि घरमा पठन पाठन चलिरहेको छ, तर मुख्य लक्ष्य भगवानको कथा नै गर्ने है।
अनि अन्तिममा कहाँ बस्ने? नेपाल बस्ने कि वृन्दावन भारतमै बस्ने कि के गर्ने?
अहिले त्यो फिक्स छैन। हामी अब कथामा हिँड्नुपर्छ कि धेरै, किनभने अब धेरै प्रचार प्रसार भयो भने त अब हिँड्नै पर्छ। अथवा म पनि अहिले पनि घरमा धेरै बस्न मलाई भ्याउँदिनँ कि वृन्दावनमा पनि मेरी बहिनी चाहिँ वृन्दावनमै छिन्, अनि हामी धेरै वृन्दावनमा बस्न पाइन्न, यताउता हिँडिराख्नु परेको छ। अझ अहिले थाहा छैन कि कहाँ अहिले बस्ने हो, फिक्स छैन। अहिलेसम्म वृन्दावन धाममा व्यवस्था छ, त्यहीँ बस्ने।
कस्तो लाग्यो त यहाँ यसो काठमाडौँ आउँदा? पहिलो पटक आएको हो, कस्तो लाग्यो?
हजुर, पहिलोपटक धेरै राम्रो, धेरै वातावरण पनि अत्यन्त राम्रो छ यहाँको।
हो, भारतका र नेपालीहरू बिचमा के भिन्नता छ? उस्तै छ?
भारतमा यति स्वच्छताको कमी छ।
यहाँ स्वच्छता छ।
वृन्दावनमा के छ भने त्यो भक्तिको धाम, स्वच्छताको धाम होइन नि। काठमाडौँमा धेरै जसो भक्तिमा धेरै मन लागेको छ मान्छेहरू मैले देखेको छैन। अनि स्वच्छतामा धेरै जबहरू गर्न मान्छेहरू हुन्छ, सहर हो एउटा। अनि अथवा
रमाइलो, राम्रो लाग्यो होइन? हस्, धन्यवाद छ है त तपाईँलाई।
हुन्छ, राधेश।
राधे राधे। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाल विदुषी सुश्री अनुराधा पाण्डे, श्रीमद् भागवत महापुराण कथावाचिका। कैयौँ आम जिज्ञासाहरूलाई कक्षा 5 मा अध्ययनरत वर्ष 9 के उहाँको अध्ययनले नेपाली समाज धर्म के हो, अधर्म के हो, मनुष्य जाति भएर के गर्नुपर्छ, के हुँदैन, सत्मार्ग प्राप्त गर्ने उपाय के हुन सक्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।